नमस्ते सबैजनालाई, आज एकदम इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु तपाईँको माझमा। आज फेरि हामी सुसी जब च्यालेन्ज गर्न गइरहेछौँ र हजुरलाई थाहै छ सुसी जब च्यालेन्ज मैले अहिलेसम्म 3 चोटि गरिसकेको छु, सबैमा पास भइरहेको छु। सुरुमा मैले सागर घिसिङसँग गरेको थिएँ, त्यस पछाडि सुमित लिम्बू जो चाहिँ भद्रपुरबाट, र त्यस्तै गर्दै लास्ट टाइम ललित तामाङसँग गरेर फेरि नयाँ स्टुडेन्ट हुन्छ जो चाहिँ म चाँडै तपाईँलाई इन्ट्रोड्युस पनि गराउँदैछु। उहाँ हुनुहुन्छ मनिष गुरुङ।
नमस्कार सबैजनालाई।
ओके, मनिषजी, अब हजुर जाँदै हुनुहुन्छ, यहाँ मनिष गुरुङ हुनुहुन्छ जो चाहिँ उहाँ चाहिँ 2 महिनाको सुसी कोर्स पनि लिनुभएको थियो र उहाँको एक्सपिरियन्स कस्तो भयो र उहाँ आज उहाँको फ्ल्याट छ र निकै अब उहाँ नर्भस एक्साइटेड कस्तो छ तपाईँलाई म सोध्न चाहन्छु उहाँलाई पनि, होइन?
नमस्ते everyone, my name is Manish Gurung र originally I'm from Pathri Morang, but currently I'm living at Kathmandu Kapan. And talking about my experience in Sushi Training Nepal, it's been an incredible because I have learned many things in this Sushi Training Nepal. I have learned sushi as well as hot kitchen also. र यदि हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ सुसी सिक्नुको लागि एउटा राम्रो प्लेटफर्म खोजिराख्नुहुन्छ भने चाहिँ सुसी ट्रेनिङ नेपाल चाहिँ एकदम बेस्ट हुनेछ हजुरहरूको लागि अप्सन। र मैले चाहिँ 2 मन्थको कोर्स लिएको थिएँ सुसीको र साथसाथै हट किचन पनि लिएको थिएँ, किनभने सुसीमा चाहिँ सुसी प्लस हट किचनको चाहिँ नलेज भयो भने चाहिँ that will be the more plus point for you in future. र त्यही भएर चाहिँ मैले दुइटाको कोर्स लिएको थिएँ र आज चाहिँ मेरो फ्लाइट छ बेलुकाको र I am pretty much excited पनि छु है, लिटल बिट नर्भस पनि छु। र सरले त्यस्तै राई सरले च्यालेन्ज पनि दिनुभएको छ है। ल let's see, अब म उता गएपछि मेरो जब के हुन्छ कसो हुन्छ सरले हजुरहरूलाई अपडेट गर्नुहुन्छ र म चाहिँ एकदमै धेरै खुसी छु। र हजुरहरू पनि सिक्नु चाहनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोला हाम्रो सुसी ट्रेनिङ नेपाललाई र हजुरहरूले चाहिँ रिग्रेट गर्नु हुँदैन है। र त्यही हो मेरो चाहिँ। र म चाहिँ एकदमै धेरै ह्याप्पी एन्ड ब्लेस फिल भएर चाहिँ आज यहीँबाट ट्रेनिङ लिएर म जाँदैछु। So I am happy.
Thank you so much Manish. र तपाईँले सुनिहाल्नुभयो, इमेजिन गर्नुहोस् कुनै ट्रेनिङ सेन्टरले सुसी सिकाएर आफ्नो विद्यार्थीलाई यसरी हातमा हात होइन काँधमा काँध गर्दै गाइड गर्दै सुसीमा जब लाउनु भनेको it's not a joke है। So let me tell you, we are the first training center जसले चाहिँ स्टुडेन्टहरूलाई we care, we support, we love है। एट the same time सबैजनाले जुन चाहिँ चाहेको जब प्लेसमेन्ट है, तपाईँले हाम्रो पक्कै पनि सुसी देख्नुभएको छ, स्टुडेन्टले कस्तो बनाएको लट्स अफ भिडियो टिकटकमा, फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा तपाईँले देख्नुभएको छ। At the same time job placement त हरेक हप्ता हाम्रो स्टुडेन्टहरूले काम पाएर छ। त्यसै गर्दै आज मनिष गुरुङ हुनुहुन्छ जो चाहिँ आज दुबई छ, बेलुकाको फ्लाइट छ उहाँको। Let's see, म पनि एकदम एक्साइटेड छु। सबैजनाले यो भिडियो हेर्नुहोस्, हामीले मिल्छ भने पनि मैले मनिषजीलाई पनि भनेको छु केही अलिअलि भिडियो एयरपोर्टको बाहिरको दुबईको पनि खिच्नुहोस् भनेर, सो that यो भिडियो एकदम इन्ट्रेस्टिङ हुन्छ भन्ने हिसाबले। सो सबैजनाले यो भिडियो चाहिँ फर्स्ट थिङ लास्ट हेर्दै जानुहोस् र हामी तपाईँलाई फेरि भेट्नेछौँ। धन्यवाद। हाई एभ्रिवान, ओके सबैजनाले देखिसक्नुभयो मनिष गुरुङ जो चाहिँ अहिले दुबई पुगिसक्नुभयो। एकदम एक्साइटेड छु आजको यो जब च्यालेन्ज। हामीले योसँग चौथो चोटि भइसक्यो हामीले गरेको। Let's see अब मनिषलाई कति दिनमा हामी काम लाउँछौँ भनेर। सो तपाईँले सबै देख्नुभयो। अब म ढिलो नगरिकन म काम स्टार्ट गर्छु, म जब हन्टिङ म सुरु गर्छु। हेरौँ उहाँलाई कहाँ कहाँ म ट्रायलमा पठाउँछु, हेरौँ उहाँलाई म कहाँ कहाँ काम लाउँछु भनेर म एकदम एक्साइटेड छु। अब ढिलो नगरिकन म कम्प्युटर अगाडि छु, अब म स्टार्ट गर्छु जब हन्टिङ है। अलराइट एभ्रिवान, लगभग धेरै कम्पनीहरूमा एप्लाई गरियो, रिसर्च गरियो होइन, र हेरौँ कुन चाहिँ कम्पनीबाट उहाँलाई कल आउँछ। म एकदम एक्साइटेड छु। अनि उहाँको अब ट्रायलहरू पनि अब सायद चाँडै उहाँलाई कल आउँछ मैले विश्वास गरेको छु। सबै भिडियो तपाईँलाई म देखाउँछु, इभन स्क्रिनसट पनि म देखाउँछु उहाँले के भन्नुहुन्छ, कस्तो भइरहेछ। So see you tomorrow. Alright guys, so finally हाम्रो मनिषलाई, मनिष गुरुङ हुन्छ, उहाँलाई चाहिँ इन्टरभ्यूको लागि बोलाएको रहेछ। तपाईँलाई देख्न सक्नुहुन्छ सेन्ड the link भनेछ। उहाँलाई चाहिँ फाइनली आज बोलाउनु भएको रहेछ 6 बजे जुममा चाहिँ उहाँलाई चाहिँ अब जो इन्टरभ्यूको लागि। Let's see उहाँले कस्तो गर्छ, के गर्छ।
म यहाँ जब इन्टरभ्यूको लागि गएको थिएँ र finally I got the job. र म चाहिँ आज सेलेक्ट भइसकेको छु र thank you so much Rajiv sir and Sushi Training Nepal, because किनभने अनि आएर चार पाँच ठाउँ ट्रायल दिएको थिएँ र फाइनली आज चाहिँ सेलेक्ट भइसकेको छ।
Alright everyone, so welcome back. Okay, आज तपाईँको नेक्स्ट डे फाइनली तपाईँले हिजो हाम्रो मनिष गुरुङले उहाँले ट्रायल दिनुभयो, उहाँ निकै खुसी हुनुहुन्थ्यो र उहाँले निकै राम्रो ट्रायल दियो भन्ने कुरा गर्नुहुन्छ। सो आज मनिषले ट्रायल दिएको हिजो कम्पनीबाट फाइनली उहाँको अफर लेटर आएको छ। That's amazing news सबैजनालाई, जति पनि टिकटक युट्युबबाट हेर्दै हुनुहुन्छ। So good news. So finally म अहिले ल्यापटप अगाडि म्यासेज आएको थियो बिहानै, जब मैले मोबाइल अन गरेँ त्यसपछि उहाँको अफर लेटर आएको थियो। सो म मोबाइलमा होइन, म तपाईँलाई मेरो कम्प्युटरमा देखाउन चाहन्छु। सो फाइनली उहाँलाई आएको पनि अब निकै भर्खरै आइरहेछ। सो म तपाईँलाई मनिष गुरुङको अफर लेटर आएको छ, म तपाईँलाई देखाउन चाहन्छु। सो फाइनली यो सुसी जब च्यालेन्ज पनि म सक्सेस भएछु, म एकदम एक्साइटेड छु। सो अब म तपाईँ सबैजनालाई मनिष गुरुङको अफर लेटर तपाईँलाई मेरो मेलमा आएको छ, उहाँको कस्तो आएछ भन्नुभयो। सो एभ्री वान, फाइनली मनिष गुरुङको अफर लेटर आएको छ, म एकदम एक्साइटेड छु। सो यो हाम्रो फोर्थ सुसी जब च्यालेन्जमा पनि म सक्सेस भएको छु। अब मनिष गुरुङको कस्तो रियाक्सन हुन्छ उहाँको पनि म भिडियो देखाउन चाहन्छु र सधैँको जसो जुममा उहाँलाई इन्भाइट गर्न चाहन्छु, उहाँको एक्सपिरियन्स कस्तो भयो सुसी ट्रेन नेपालबाट, जहाँ चाहिँ तपाईँलाई हामीले हरेक कुराहरू चाहिँ भिडियो रेकर्डदेखि लिएर हरेक ठाउँ ठाउँमा गर्दै तपाईँलाई आज फाइनली देख्यो र म एकदम प्राउड लाग्छ सुसी ट्रेनिङ नेपालले फाइनली हाम्रो विद्यार्थीलाई उहाँलाई सुशीमा जब लाग्यो। हेर्नुहोस् त, ट्रेनिङ सेन्टरबाट नै हामीले ट्रेनिङ गर्दा गर्दा गर्दै उहाँलाई चाहिँ एउटा चाहिँ हामीले जब लाग्यो। सो अब ढिलो नगरिकन मनिष गुरुङको पनि म रियाक्सन हेर्न चाहन्छु, सबैले हेर्नु होला।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मनिष गुरुङ र finally I got offer letter from at सुशीमा चाहिँ जब पाएको छु र म आएको चाहिँ यहाँ चाहिँ 2 विक भयो दुबई आएको चाहिँ। र इन 2 विकमा चाहिँ मैले चार पाँच ठाउँ ट्रायल दिएको थिएँ र फाइनली आज मेरो अफर लेटर आएको छ र thank you so much त्यसको लागि for Rajiv sir and for Sushi Training Nepal team. त्यसको लागि मनैबाट thank you so much.
Alright, so finally हामीसँग मनिष गुरुङ आइसक्नुभयो र उहाँसँग सोध्छु उहाँ निकै कतिको खुसी हुनुहुन्छ। जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई थाहै छ होला, हामीले प्रत्येक हप्ता हामीले चाहिँ विद्यार्थीहरूलाई सुशीमा जब प्लेसमेन्ट गरिरहेको छौँ र त्यसले गर्दा फेरि हामीसँग मनिष हुनुहुन्छ र उहाँलाई उहाँको कस्तो भयो इन्टरभ्यू, उहाँले के भन्नुहुन्छ दुबईमा, यसको स्कोप के छ लगायतको विभिन्न म प्रश्न आजको यस भिडियोमा सोध्न चाहन्छु। सबैजनाले प्लिज यो भिडियो चाहिँ लाइक गर्नु चाहिँ नबिर्सिनु होला।
हजुर, नमस्कार सर र सबैजनालाई नमस्कार। जतिजनाले नै हेर्दै हुनुहुन्छ युट्युबबाट, डिफ्रेन्ट हाम्रो सोसियल मिडिया प्लेटफर्मबाट सुसी ट्रेनिङ नेपालको सबैजनालाई नमस्कार। र फाइनली मेरो चाहिँ हिजो अफर लेटर आयो।
ल हजुरलाई मनिष, हजुर तपाईँको अफर लेटर आयो होइन, तपाईँलाई प्रथम कुरामा धेरै धेरै बधाई छ तपाईँले काम पाउनु भएकोमा।
हजुर,
कस्तो हुँदो रहेछ जब तपाईँ पास हुनुभयो ट्रायलमा, अफर लेटरमा आउँछ आउँदैन भन्ने मनमा डर पनि थियो, जब अफर लेटर आयो तपाईँले साइन गर्दा कस्तो फिल भयो तपाईँलाई, त्यो यसो सुनाइदिनुहोस् यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ।
हुन्छ, स्योर। फर्स्ट अफ अल चाहिँ thank you so much Rajiv सरलाई। अनि फर्स्ट अफ अल चाहिँ मैले यहाँनिर आएर चाहिँ तिन चार ठाउँमा दिएको थिएँ ट्रायल। अनि त्यसपछि चाहिँ जुन मैले फर्स्टमा दिएको थिएँ ट्रायल, त्यहीँबाट चाहिँ मेरो अफर लेटर आएको। अनि कुरा गर्नु पर्दाखेरि चाहिँ ट्रायलको चाहिँ यहाँको चाहिँ एकदमै डिफ्रेन्टै हुने रहेछ, किनभने रोलहरू कटिङदेखि लिएर साइजहरूदेखि लिएर फुड सेफ्टीहरूदेखि लिएर एकदम सोध्ने रहेछ।
हजुर
अनि अब जति पनि आउनु चाहनुहुन्छ यहाँ त्यो जब प्लेसमेन्टको लागि जति पनि सुसी सिकेर आउनु चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्छु भने चाहिँ एकदम बेस्ट चाहिँ आफ्नो क्वालिटीमा फोकस गर्नुहोस्, आफ्नो कटिङमा। अनि अब यहाँनिर ट्रायल दिन आउँदाखेरि अथवा कुनै अरू कन्ट्रीमा पनि ट्रायलमा जाँदाखेरि चाहिँ आफूमा चाहिँ अलिकति कन्फिडेन्स हुनु पऱ्यो, अनि कटिङ राम्रो हुनु पऱ्यो, हेसाप हेजार्डहरू, फुड सेफ्टीहरू थाहा हुनु पऱ्यो। अनि मेन इम्पोर्टेन्ट भनेको चाहिँ हट किचन रहेछ है, एकदम इम्पोर्टेन्ट। म जति ठाउँ गएँ तिन चारवटा ठाउँमा, त्यहाँ सबैमा मलाई सोध्ने, मिसो सुप आउँछ, अरू त्यहाँको तिनीहरूको डिफ्रेन्ट अरू रामेनहरू आउँछ, अनि गार्लिक फ्राइड राइस भयो, अनि त्यो अरू डिफ्रेन्ट डिफ्रेन्ट फ्राइड राइसहरू आउँछ भनेर सोध्दै थियो।
हजुर हजुर हजुर,
अनि एकदम इम्पोर्टेन्ट छ यो हट किचन चाहिँ।
हट किचन धेरै इम्पोर्टेन्ट छ। त्यही म भनिरहेको छु जति पनि यहाँ युट्युबबाट हेर्दै हुनुहुन्छ, हट किचन धेरै नै इम्पोर्टेन्ट छ। सुसी पनि भयो भयो र हट किचन सबैसँग नलेज भयो भने चाहिँ एकदम सुनमा सुगन्ध हो, जसले यहाँ हाम्रो मनिष सरले भनिहाल्नुभयो होइन। तपाईँले ट्रायल दिनुभयो मनिष सर तिन चारवटा ठाउँमा, सुरुमा नर्भस थियो होला, फेरि गर्दै गर्दै कन्फिडेन्ट कतिको बिल्डअप भयो? अब यत्रो ठाउँमा ट्रायल दिँदाखेरि त धेरै नै हुन्छ नि, लाइक अब गर्न सक्छु भने त त्यो त पुरै भइसकेको थियो होला तपाईँले।
हजुर, सुरुमा जाँदाखेरि चाहिँ त्यो नर्भस भएको थियो सुरुमा चाहिँ, ला डर लागिरहेको थियो। अनि त्यसमा दिइसकेपछि किनभने मेरो फर्स्टमै मेरो रोलहरू राम्रो भएको थियो क्या। अब किन अलिकति लेट चाहिँ लेटै आयो अफर लेटरहरू, तर मेरो फर्स्टमै रोलहरू चाहिँ मन पराएर, सुसीहरू चाहिँ राम्रै छ भन्छ, कटिङहरू मन पराएर म अलिक कन्फिडेन्ट नै भएको थिएँ त्यसपछि चाहिँ।
हजुर,
अनि त्यसपछि अरूतिर दिनु पनि अलिक सजिलै भएको थियो, जे होस् कन्फिडेन्ट फिल भएको थियो।
जस्ट ठिक छ, ठिक छ। अनि तपाईँलाई थाहै छ होला यो हामीले सुसी जब च्यालेन्ज तपाईँको यो
4 चोटि मै हो जुन चाहिँ जब च्यालेन्ज तपाईँसँग मैले पहिला नेपालबाट हामीले भिडियो बनाउँदै बनाउँदै एयरपोर्टदेखि गएकोदेखि लिएर अहिले तपाईँ त्यो त्यहाँ अफर लेटर तपाईँले ट्रायलदेखि लिएर हरेक हामीले रेकर्ड गरिरहेको छु होइन। यो भिडियो I'm sure धेरैले नै मन पराउनुहुन्छ होला भन्ने मलाई पुनः विश्वास लागिरहेछ र यो भिडियोले एन्ड I'm sure धेरैलाई मोटिभेट पनि गरेको होला।
हजुर।
अब दसैँ पनि निकै नजिक आइरहेछ र त्यही हो, मनिष उहाँ हुनुहुन्छ स्टुडेन्ट जसले चाहिँ दुबईमा उहाँले सुशीमा जब पाउनुभएको थियो र आज उहाँ धेरै खुसी हुनुहुन्छ। ओके, अनि मनिषलाई म के सोध्न चाहन्छु भने चाहिँ सुसी अहिले मार्केटमा एकदम चलेको छ होइन, तपाईँलाई थाहा भएको कुरो हो जुन चाहिँ दुबईमा।
हजुर।
अनि तपाईँले नयाँ साथीभाइ जो चाहिँ सुसी कहाँ सिक्ने, धेरैजना मान्छेहरू अन्यलमा पनि परिरहेको देख्छु, धेरै मान्छेहरू नेपालमा हुन्छ नि लाइक खोजिराख्नु भएको छ, के भन्नुहुन्छ त?
हजुर।
के सुसी ट्रेनिङ नेपालबाट उहाँले ट्रेनिङ लिनु के ठिक हो त?
हजुर। हजुर, एकदम बेस्ट हो सुसी ट्रेनिङ। नेपालबाट ट्रेनिङ लिनु चाहिँ एकदम बेस्ट हो। त्यहाँको गाइडेन्सहरूदेखि लिएर त्यहाँ जे कुरा सिक्नुहुन्छ यहाँको त्यहाँ यहाँ पनि त्यही फलो गर्नु।
हजुर हजुर
तपाईँहरूले चुज गर्नुभयो भने चाहिँ you will not regret भन्छु म चाहिँ है। किनभने त्यहाँ सरहरूले जति पनि सिकाउनुहुन्छ, जे गर्नुहुन्छ, किनभने मैले 2 मन्थको कोर्स लिएको थिएँ मैले सुसीको, र प्लस मैले हट चिकन पनि लिएको थिएँ।
हजुर हजुर
अनि त्यहाँ जति जे सिकाउनु भएको थियो, जस मलाई धेरै हेल्प भयो। यहाँ आएर इन्टरभ्यूमा त्यहाँनिर फेस गर्नु, ट्रायलमा फेस गर्नु एकदम सजिलो भयो।
एक्ज्याक्टली।
र तपाईँहरू चाहिँ मजाले आँखा चिम्लेर ट्रस्ट गर्दा हुन्छ र मजाले हजुरहरू त्यहाँनिर सुसी सिकेर एकदम आउनु सक्नुहुन्छ।
हजुर हजुर
किनभने हातमा स्किल भयो भने धेरै सजिलो हुन्छ। किनभने दुबईमा अब म आएको 2 विक्समा मैले जब पाएँ भने यहाँ धेरै अब अरू पनि हुनुहुन्छ, 4-5 महिना 6 महिनामा पनि अझै सर्च गरिराख्नु भएको छ जबको, अझै इन्टरभ्यूमै बोलाएको छैन।
हजुर हजुर। अनि हेर्नु त तपाईँको त्यहाँ
यहाँ छक्क पर्नुहुन्थ्यो म जाँदाखेरि।
छक्कै पर्नुभयो तपाईँसँग भन्नु न।
म यहाँनिर म 2 हप्ता यहाँको 2 हप्तामा म कति 3-4 ठाउँमा गएँ होला त। यहाँ छक्क पर्नुहुन्थ्यो क्या सबैजना, कति धेरै कति धेरै बोलाएको भनेर।
ओके,
त्यही भएर एकदम बेस्ट हुन्छ हजुरहरू अहिले सुसी सिकेर आउनु भने एकदम बेस्ट छ। मार्केटमा पनि एकदम राम्रो छ, अनि डिमान्ड पनि त्यत्तिकै राम्रो छ, जब पनि त्यत्तिकै प्रोफेसनल छ र एकदम राम्रो छ। तपाईँहरूलाई अहिले राइट टाइम हो। अहिले चाहिँ सुसी सिक्नु, आफ्नो करियर बनाउनु चाहनुहुन्छ चाहिँ एकदम राइट टाइम छ अहिले सुसीको लागि चाहिँ। प्लस हट चिकन पनि लिएर आउनु होला।
युट्युबबाट हेर्दै हुनुहुन्छ, सुनिहाल्नु होला मनिष गुरुङ जो चाहिँ अहिले दुबईमा उहाँले सुशीमा जब पाउनुभएको छ, उहाँले पनि भनिहाल्नुभयो हट किचन क्लास धेरै इम्पोर्टेन्ट छ। उहाँले 2 month sushi class hot kitchen class लिएर नै उहाँले आज सुशीमा जब पाए। त्यसले गर्दाखेरि यहाँ जति पनि युट्युबबाट हेर्नुहुन्छ, तपाईँले 1 मन्थ लिएर सर मैले सुशीमा काम पाउँदैन भन्नुहुन्छ, 1 मन्थमा त के नै सिक्नु, अफकोर्स सिकिन्छ नसिक्ने होइन, तर त्यो जुन चाहिँ एउटा पर्फेक्ट चाहिने क्वालिटी चाहिने त्यति त्यो डेभलप हुँदैन। वर्ष 2 मन्थ अनि हट किचन लियो भने चाहिँ तपाईँलाई चाहिँ राम्रो काम पाउँछ। र यो खर्च जति पनि गर्दै हुनुहुन्छ इन्भेस्ट, यो आफ्नो नलेज आफ्नो स्किलमा खर्च गर्दै हुनुहुन्छ, हो किन भन्नुहोस् न। जस्तै तपाईँ कुनै पनि पार्टीमा जाने, जस्तै घर पठाउने, बरु घर पैसा तपाईँहरूले हुन्छ नि लाइक अब बाहिरबाट सिक्दै हुनुहुन्छ भने अनलाइनबाट अथवा यहाँबाट हुनुहुन्छ भने केही न केही आफ्नो नलेज आफ्नो स्किलमा खर्च गर्नुहोस् भन्छु कि बाहिर जाँदा तपाईँले लाखौँ लाख खर्च गर्न सक्नुहुन्छ भने किन बरु राम्रो नसिक्ने, मेरो भने त्यति हो, हो कि भन्नु न मनिष सर?
हजुर, यस, डेफिनेटली ट्रु हो यो कुरा।
एकदम आफ्नो नलेज आफ्नो स्किलमा खर्च गर्न चाहिँ नडराउनुहोस् भन्छु। र मनिषले पनि भनिहाल्यो, उहाँले सुन्नु होला, उहाँ बसेको अहिले जुन चाहिँ होस्टेलमा बसिरहेछ त्यहाँ कतिजना नेपालीहरू भिजिटमा गएर काम नपाएर 4 महिना 5 महिना भिजा थप्दै बसिरहेछ। तर उहाँ हेर्नु त, उहाँले गएको 2 हप्तामा 4-5 वटा ट्रायल दिनु नै ठुलो छक्कै पर्नुभयो भन्नुहुन्छ। इभन उहाँले काम पाइसक्नुभयो होइन। त्यहाँ अवस्था कस्तो छ मनिष, हजुरले भनिदिनु सक्नुहुन्छ त्यहाँको नेपालीहरूको अवस्था जो चाहिँ भिजिटमा गएर त्यहाँ तपाईँले के देख्नुभयो हुन्छ नि त, एउटा एक्सपिरियन्स तपाईँ फर्स्टचोटि दुबई जाँदाखेरि त्यहाँको मान्छेको लाइफ स्टाइल त्यहाँ देख्दा कस्तो फिल, यसो भनिदिनु न यो बारेमा पनि।
म यहाँ आउँदा चाहिँ सुरुमा चाहिँ आफूमा स्किल, यहाँ आउने बित्तिकै एक दुईजना दाइले भन्नुहुन्छ आफूमा स्किल भयो भने चाहिँ दुबईमा एकदम राम्रो छ। आफ्नो कम्युनिकेसन मेन भनेको चाहिँ आफ्नो कम्युनिकेसन स्किल भयो। र म के पनि भन्न चाहन्छु, तपाईँहरू यदि सुसी पनि सिक्दै हुन्छ, हट किचन पनि लिनुहोस् र प्लसमा हजुरहरूले इङ्ग्लिस क्लास पनि लिनुहोस् क्या।
हजुर
किनभने मेन भनेको कम्युनिकेसन स्किल हो। यहाँनिर आएर आफू अलिकति कन्फिडेन्ट हुनु पऱ्यो, इङ्ग्लिसमा बोल्नु सक्नु पऱ्यो। किनभने भोलिको दिनमा आफूलाई कसैले हेप्दैन पनि, आफूले कुराहरू बुझ्छ, आफूले उनीहरूलाई पनि फर्काउन सकिन्छ। त्यही भएर इङ्ग्लिस कम्युनिकेसन is एकदम इम्पोर्टेन्ट रहेछ। अनि यहाँ मैले सुरुमा आउँदा यहाँ भन्नुहुन्थ्यो दाइले एक दुईजनालाई, आफूमा स्किल छ र आफू कम्युनिकेसन राम्रो छ भने दुबईमा एकदम राम्रो छ भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि अरूको हेर्छु यहाँनिर अब 4-5 महिनापछि आउनुभएको छ, अब अलिकति स्किल छैन भने त अलिकति डिफिकल्ट, धेरै नै अलिकति होइन धेरै नै डिफिकल्ट छ र काम पाउनु त अलिक गाह्रै छ काम पाउनु।
हजुर। मैले भन्नु खोजेको त्यही हो, यदि तपाईँसँग कम्युनिकेसन राम्रो छैन, यदि तपाईँसँग इङ्ग्लिस छैन, यदि तपाईँसँग स्किल छैन भने काम पाउन निकै नै गाह्रो छ दुबईमा, त्यति सजिलो छैन। त्यो जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ बाहिर जाने सोचमा हुनुहुन्छ भने केही न केही स्किल चाहिँ सिक्नु एकदम इम्पोर्टेन्ट छ, नम्बर 1। नम्बर 2 भनेको इङ्ग्लिस कमजोरी छ भने हामीसँग सुसी ट्रेनिङ नेपालमा इङ्ग्लिस क्लास पनि हामी गर्छौँ र धेरैजनालाई धेरैजना हजुर जो दुबईमा गएर मैले धेरैलाई जब प्लेसमेन्ट गरेँ, कतिको इङ्ग्लिस कमजोरी थियो, हामीले इङ्ग्लिस क्लास गरेर कतिवटाको इन्टरभ्यूमा सोध्छ, सबै गाइडेन्स हामी तपाईँलाई स्टेप बाई स्टेप गर्छु। र जहाँसम्म लाग्छ नेपालमा काठमाडौँमा जहाँ यसरी चाहिँ सुसी सिकाएर स्टुडेन्टलाई काम लाउने, गाइड गर्ने, इङ्ग्लिसमा के सोध्छ सायद कमी नै हुन्छ, कमी नै छ जस्तो लाग्छ मलाई जहाँसम्म। के भन्नुहुन्छ मनिषजी?
मेरो कस्तो एक्सपिरियन्स भयो भने चाहिँ हामी अस्ति फर्स्ट होइन सेकेन्डतिर चार पाँचजना थियौँ होला नेपालीहरू ट्रायलमा, सुसी ट्रायलमा जाँदाखेरि। अनि कस्तो भयो भने चाहिँ एकजना चाहिँ हट किचनको लागि आएको थियो, अनि अरू हामी सबै सुसीमा। अनि सुरुमा उसलाई बोलायो, अनि इङ्ग्लिसमा बोलायो, यताउति बुझेन भरे उसलाई त ट्रायलै नगर्ने अगाडि नै पठाइदियो क्या, अब इङ्ग्लिस यताउति खै के भनेछ।
हजुर।
अनि उसलाई त सुरुमै ट्रायलबाटै झिक्दियो क्या, अब इङ्ग्लिस बुझ्दैन, you don't understand English भनेर, I don't understand उसले चाहिँ समथिङ त्यस्तै भन्छ। त्यसपछि उसलाई त ट्रायलै नदिनु, अलरेडी सुरुमै झिक्छ क्या। अनि त्यति बेला अलिकति नराम्रै लाग्यो।
ए ओके ओके,
अनि त्यही भएर हजुरहरू चाहिँ अब अलिकति आफ्नो स्किल गेन गरेर कम्युनिकेसन स्किल पनि एकदम आफ्नोमा कन्फिडेन्स भएर आउनु है म सबैजनालाई।
एक्ज्याक्टली, कम्युनिकेसन एकदम इम्पोर्टेन्ट छ। अब के सोधिराख्दाखेरि क्वेसन सेफले भन्दाखेरि म्यानेजरले भन्दा भन्नै सकेन, जान्दै सकेन भने त कसले राख्छ, कसले राख्दैन त। इभन मेरो रेस्टुरेन्ट त म राख्दिनँ कि।
हजुर हजुर
त्यसले गर्दा म के भन्छु भने जति पनि यहाँ युट्युबबाट हेर्दै हुनुहुन्छ अथवा टिकटक इन्स्टाग्राम जहाँबाट हेर्दै हुनुहुन्छ, म के भन्छु भने आफूले आफूलाई इन्भेस्ट गर्ने चाहिँ नडराउनु। नम्बर वान, तपाईँसँग स्किल छ भने स्किल सिक्नु, जुन चाहिँ अहिले तपाईँको सुसी बारिस्टाहरू पनि एकदम चलिरहेको मार्केटमा, यो सिक्नु पर्यो अनि बल्ल बाहिर गएर काम पाइन्छ। विगत 2 वर्षदेखि त जब प्लेसमेन्ट त सुसी ट्रेन नेपालले गर्दै आएको छ। कुनै सिङ्गल स्टुडेन्ट छैन जो चाहिँ जबलेस भएको छँदै छैन, जो पनि पढाइ। किन भन्दाखेरि स्किल छ भने जुनै ठाउँमा पनि काम पाउँछ। किनभने म मेरो विद्यार्थीहरूले स्किल बनाएर मैले चाहिँ दुबईतिर चाहिँ जब लगाउने हो र त्यसले गर्दा आज मनिष गुरुङ पनि हुन्छ। अनि ओके मनिष चाहिँ अब हाम्रो यो फोर्थ हाम्रो सुसी जब च्यालेन्ज पनि हामी सक्सेस भयौँ होइन, भिडियो हामीले गरिरहेको छौँ।
हजुर सर।
अनि तपाईँलाई चाहिँ के एउटा प्रश्न सोध्नु मन लाग्थ्यो, के तपाईँ ढुक्कै हुनुहुन्थ्यो, जस्तै मनमा डर थियो बा काम पाइँदैन बा सुसी ट्रेन नेपालले, हुन त मबाटै जानुभयो यहाँ सुसी ट्रेन नेपालबाट जानु, मनमा डर थियो थिएन बा काम पाइने बा नपाइने भने कतिको के थियो त्यो पनि बुझ्नु न। अहिले पो काम पाउनु ढुक्कै भयो त्यो बेलामा
हजुर होइन, मलाई उताबाट आउँदा त त्यो कन्फिडेन्स थियो, किनभने जति पनि आउनुभएको थियो हाम्रो सुसी ट्रेनिङ नेपालबाट प्रायः सबैले जब पाइराख्नु भएको थियो। तर यहाँ आउँदाखेरि अब दुई तिन ठाउँमा ट्रायल थियो, त्यसपछि चाहिँ केही रेस्पोन्स नआउँदा चाहिँ ला अब अलिक गाह्रै पर्दो रहेछ है काम पाउनु भनेर चाहिँ फिल भएको थियो। तर धेरै गाह्रो हुँदो रहेछ भन्ने भएको, तर पछि अब सरले पनि यताउति एप्लाई गरिदिँदै हुन्थ्यो, राइट सरले पनि। अनि एकदम अहिले त खुसी प्लस अनि सजिलै रहेछ, आफूसँग स्किल भयो आफूसँग नलेज भयो भने चाहिँ सजिलै सजिलै हुँदो रहेछ भन्ने जस्तो लाग्यो।
कस्तो लाग्यो गाइडेन्स, कस्तो लाग्यो सुसी ट्रेन नेपालको जब तपाईँलाई हामीले गाइड गऱ्यौँ, राजेश सरले तपाईँलाई गाइड गर्यो, हरेक कुरामा तपाईँलाई सपोर्ट यतादेखि लिएर उतादेखि लिएर यहाँ जानु त्यहाँ जानु, गाइडेन्स कस्तो लाग्यो पनि भनिदिनुहोस् न, किन तपाईँलाई पो थाहा छ त, अरूलाई त थाहा छैन नि त।
हजुर त एकदम बेस्ट, अहिलेसम्म बेस्टै भन्छु म चाहिँ, किनभने यहाँनिर अब प्लस त्यहाँनिर ट्रेनिङ पनि लिएर अनि यहाँनिर अब जब प्लेसमेन्ट पनि भन्ने, किनभने त्यो प्रायःले गर्नु सक्दैन, किनभने प्रायः मेन पावरहरूले पनि त्यति धेरै त्यस्तो मजाले गाइडेन्स चाहिँ गर्दैन, किनभने उनीहरूले अब पैसा पाउने आफ्नो काम गर्ने भन्ने कुरा हुन्छ। तर यो सुसी ट्रेनिङ नेपालले चाहिँ मलाई त्यहाँ ट्रेनिङ लिँदादेखि र अथवा यहाँ मैले जब नपाइन्जेलसम्म प्रपर र मजाले गाइड पाएँ र I am so much thankful to be the part of this के भन्छ जब पाउनुको लागि the process. र thank you so much Rajesh sir र सुसी ट्रेनिङ नेपाललाई चाहिँ म एकदमै धेरै thank you so much भन्न चाहन्छु।
ल धेरै धेरै welcome हजुरलाई यति राम्रो बोलिदिनु भएकोमा। र तपाईँले भनिहाल्यो भने तपाईँ कुनै मेन पावरबाट गयो भने इभन नेपालमा त फर्स्ट अफ अल मेन पावरमा सुसीको डिमान्ड पनि आउँदैन, आए पनि स्यालेरी एकदम कम आउँछ र गए पनि तपाईँको मेन पावरले पैसा पाएपछि सक्यो।
हजुर हजुर
They don't care राम्रो पाए काम के भइरहेछ उनीहरूले वास्तै पनि गर्दैन। तर तपाईँहरू मेरो चाहना चाहिँ के छ भने स्टुडेन्टहरू चाहिँ one of the best training them, राम्रो लाइफ चेन्ज गर्ने हिसाबले नै म दिन चाहन्छु। होला म कुनै दिनमा म ठोकर पनि खाला भनेपछि त नहोला, ठाउँमै छ, तर बेस्ट अफ the best स्टुडेन्टलाई सपोर्ट गरौँ भन्ने उद्देश्यले नै यो सुसी ट्रेन नेपाल चाहिँ हामी चाहिँ स्थापित गरेको। र त्यही छ आज हाम्रो जुन चाहिँ मनिष गुरुङ चाहिँ उहाँ सक्सेस हुनु पर्यो। ल लास्टमा म के सोध्न चाहन्छु भने मनिषलाई चाहिँ जाँदा जाँदै चाहिँ अब यहाँ जति पनि अब हुन्छ नि नयाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब तपाईँ एउटा सक्सेसफुल हुनुभयो होइन, तपाईँ के भन्नुहुन्छ त्यो भनिदिनुहोस् न जाँदा जाँदै।
हजुर हजुर
अब लास्टमा हजुरले के भन्नुहुन्छ जति पनि जो चाहिँ तपाईँ जस्तै बाहिर गएर काम गर्न चाहनुहुन्छ सुसीको बारेमा के अब हुन्छ नि, के सिक्दा अलिक हुन त अघि पनि भन्नुभयो, त्यही पनि जाँदा जाँदै एक दुई शब्द भनिदिनुहोस् न।
हजुर हजुर म चाहिँ के भन्न चाहन्छु भने अब न्यू कमरहरूलाई चाहिँ त्यो ढुक्क भएर हजुरहरूले सुसी ट्रेनिङ नेपाललाई चुज गर्दा हुन्छ, किनभने ट्रस्टेड छ र हजुरको अब त्यहाँ ट्रेनिङ मात्रै लिनु हुँदैन, त्यहाँदेखि प्रपर गाइडेन्सदेखि लिएर मैले अघि पनि भनिहालेँ फुड सेफ्टीदेखि लिएर हाइजिनदेखि लिएर भोलिको दिनमा प्रेसरमा कसरी काम गर्ने, कसरी क्वालिटी एभ्री कुराहरू त्यहाँनिर जान्नुहुन्छ। र यदि तपाईँहरूले चाहिँ सुसी ट्रेनिङ नेपाललाई चुज गर्ने भोलिको दिनमा रिग्रेट गर्नु है। र अनि जब प्लेसमेन्टको लागि पनि हजुरहरूले एकदमै बेस्ट अप्सन हुनेछ। र एकचोटि कस्तो हुन्छ भने एकै ठाउँमा सबै कुरा अपर्च्युनिटी भयो जस्तो क्या, अब ट्रेनिङ पनि लिनुहुन्छ, प्लस हट किचन पनि प्लस एड हुन्छ। अनि हजुरले झन् इङ्ग्लिस क्लास लिनु भने इङ्ग्लिस क्लास पनि पाइन्छ, बारिस्टा पनि छ, हजुरहरूलाई एकदम सजिलो हुन्छ।
इङ्ग्लिस क्लास पनि पाइन्छ। हजुर।
अरू ठाउँमा गएर अब त्यत्तिकै तपाईँको टाइम वेस्ट हुन्छ, अलिकति अब हिँड्नु पऱ्यो, ट्राभल गर्नु पऱ्यो, एनर्जी लस हुन्छ। त्यही भएर जति पनि आउँदै हुन्छ न्यु कमरहरू, Sushi Training Nepal is the best है हजुरको लागि, ट्रेनिङको लागि पनि र जब प्लेसमेन्टको लागि। र त्यही हो sir.
Thank you so much. र सुनिहाल्नुभयो जतिजनाले, सुसी ट्रेनिङ नेपालको अन्डरमा नै हामीले इङ्ग्लिस क्लास गर्छौँ। यदि तपाईँको इङ्ग्लिस कमजोरी छ भने म चेक गर्छु के के क्वेसन सोध्छ त्यो मलाई थाहा छ। यदि कमजोरी छ सिधै इङ्ग्लिस क्लास लिनै पर्छ। यदि तपाईँ हट किचन, हामीसँग हट किचन पनि छ र त्यसै गरी कोही मान्छे बारिस्टा सिकेर बारिस्टा जानुपर्छ भने हामीसँग बारिस्टा पनि छ।
हजुर,
त्यसले गर्दाखेरि यहाँ जति पनि युट्युबबाट हेर्नुहुन्छ ढिलो नगरिकन सुनिहाल्नु मनिषले, रियल मान्छे, रियल स्टुडेन्ट जो चाहिँ अहिले दुबईमा उहाँले सक्सेस पाउनुभयो। र त्यही हो, मनिषलाई चाहिँ फेरि वान मोर टाइम हजुरलाई धेरै धेरै बधाई छ। फेरि हामी किप इन टच भएर कुरा गर्दै जान्छौँ र आजको भिडियो हामी यति नै बनाउँछौँ।
thank you sir.
र तपाईँलाई thank you so much for one more time for giving a time होइन। र फेरि हामी किप इन टच भएर गर्छौँ। र त्यति भन्दै यहाँ जति पनि युट्युबबाट हेर्नुहुन्छ सबैजना नमस्ते है।
हस्, thank you.
Alright everyone, so finally Sushi job challenge पनि मैले आज सक्सेस भएँ। सो फाइनली मैले मनिष गुरुङलाई नेपालबाट उहाँलाई दुबईमा उहाँलाई मैले जब प्लेसमेन्ट गरेँ। यो मेरो चौथो जब प्लेसमेन्ट जब च्यालेन्ज थियो। सो फाइनली म सक्सेस भएँ र म वान मोर टाइम मनिष गुरुङलाई धेरै धेरै बधाई दिन चाहन्छु। हेर्नुहोस् त मनिष कति खुसी हुनुहुन्छ र उहाँले सुसी ट्रेनिङ नेपालबाट नै ट्रेनिङ लिएर आज फाइनली दुबईमा जब पाउनुभयो। यो कुनै पनि ट्रेनिङ सेन्टरले यस्तो गर्दैन, तर सुसी ट्रेनिङ नेपालले आफ्नो विद्यार्थीहरूलाई one of the best training त दिन्छ दिन्छ र एट the same time राम्रो प्रोपर गाइडेन्स पनि हामी गर्छौँ, at the same time job placement है। अलराइट, सो अब त्यही छ। अब यदि तपाईँहरूको टर्न, अब तपाईँहरू पनि एकदम इन्सपायर हुनुहुन्छ यो भिडियो हेरेपछि प्लिज let me know, तलको कमेन्ट बक्समा लाइक गरिदिनुहोस् एन्ड मिल्छ भने प्लिज यो भिडियो सेयर गरिदिनुहोस् आफ्नो साथीभाइहरूलाई, जति पनि तपाईँको दुबईमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जसलाई सुसी सिक्नु मन छ, जो चाहिँ राम्रो सुसी ट्रेन नेपालको खोजीमा हुनुहुन्छ, जो चाहिँ सुसी सिकेर जब प्लेसमेन्ट खोजी हुनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गर्नुहोस् म भन्न चाहन्छु सबैजनालाई। र यदि तपाईँहरू पनि सुसी सिक्न चाहनुहुन्छ सुसी ट्रेन नेपालबाट भने प्लिज अगाडि दिएको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ phone number, WhatsApp number, location, तपाईँलाई सबै मैले इन्फर्मेसन दिएको छु। आजै तपाईँले सुसी ट्रेन नेपाललाई कन्ट्याक्ट गरिहाल्नुहोस् र तपाईँलाई हामी ट्रेनिङ गर्छौँ। र म एकदम एक्साइटेड छु तपाईँहरूलाई जो जसले यो भिडियो हेरिराख्नु भएको छ प्लिज let me know तलको कमेन्ट बक्समा कुन ठाउँबाट हेरिदिनुहुन्छ भनेर। सो त्यसै गरी म फेरि नयाँ भिडियो लिएर आउँछु नेक्स्टचोटि र त्यति भने म फेरि बिदा हुन चाहन्छु तपाईँहरूबाट। नमस्ते।